एउटा कविता जाओस् न त। धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो गाडीको यात्रा चाहिँ अब यहीँसम्म थियो। दाइले मजाले ल्याउनु भयो हामीलाई यहाँसम्म। अब चाहिँ हाम्रो केटाहरू गाडीबाट झरेर नि टक्क यहाँ खानाको व्यवस्थामा। वाह। अब चाहिँ हामी हिँड्दैछौँ। त्यो खोलादेखि 1, 2, 3, योसँग चारचोटि बिसाएर त्यहाँदेखि एन्ड बनेका चार, दुई पहिलापछि छाती दुख्यो। 5 बजे बिहानको खाना खाएर हामी हिँड्यो नि त। हाम्रो भाइको पुरानो गाउँ। यो कुन गाउँ रे भाइ?
यो चाहिँ निमाटोल भन्छ।
निमाटोल।
निमाटोल। निमाटोल। फेरि गल्ली हो नि त। यो तेम्बाथाङ।
तेम्बाथाङ आइपुग्यौँ।
अब यहाँबाट तेर्सो लाग्छौँ हामी। आज हाम्रो बास तेम्बाथाङमै हुन्छ। भोलि एक दिन रेस्ट गर्छौँ र पर्सि हामी पाँच पोखरी जान्छौँ। Finally we are here in Tembathang. Hello. Hello, hi. तातो तातो चौडीको दुध खान थाल्यो है त हामी चाहिँ लेकमा आएर। Hey, good morning from Tembathang. Oh, हाम्रो डे 2 तेम्बाथाङमा उज्यालो भइसकेको छ। Good morning Mingma. Good morning Vijay. Good morning Dorje. हिमालको काखमै आइपुग्यो है तेम्बाथाङ।
उहाँले अब भिडियोमा त गर्नु पऱ्यो नि यार, भिडियोको लागि यति मिहिनेत त।
हो, यस्तो हो नि त सर। आहा, साह्रै राम्रो।
I don't think so. No, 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 no. I don't think so.
अलि माथि।
No, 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 no. It's never, ever, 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 ever gonna happen.
हाम्रो केटाहरू तन्दुरुस्त भइसक्यो अब चाहिँ। बल्ल यात्रा सुरु हुँदैछ होइन अब?
क्या पो?
आँगाबाट फोटो खिच्नु ल दाइ।
हामी काठमाडौँबाट हिँडेको चाहिँ आज डे 3 भयो। आज डे 3मा चाहिँ हामी तेम्बाथाङबाट दिपु भन्ने ठाउँसम्म जाँदैछौँ। खासमा तेम्बाथाङबाट चाहिँ एकै दिनमा पनि पुग्न सकिँदो रहेछ पाँच पोखरी, तर हामी चाहिँ अलिकति गाह्रो भएको कारणले एकै दिन हामी यहीँ तेम्बाथाङमा बसेर अब खोलाको तिरैतिर दिपु पुग्छौँ र दिपुबाट हामी अर्को दिन पाँच पोखरी पुग्छौँ।
Trekking is love.
करिब 2 घन्टाको वाकपछि है, यो तिन कुण्ड खोलाको तिरैतिर हामी फाइनल्ली दिपु भन्ने गाउँ आइपुगेका छौँ। अबको हाम्रो आजको बास यहीँ नै हुन्छ र भोलि हामी बिहानै पाँच पोखरी लाग्नेछौँ। Okay, good night. हाम्रो यात्रा बिहानै सुरु भइसकेको छ। अहिले 6 बज्यो लगभग। अब हामी यहाँ दिपु भन्ने ठाउँबाट अब पाँच पोखरीतिर लाग्दैछौँ।
के तपाईँ झन् डढ्न सम्बन्ध के हो?
कछुवाको त्यसमा हिँड्ने हो।
बिहानको 6 बजे यहाँ पुग्यो हामी।
यो
हामी हिँड्नु चाहिँ बिहानको 5:30 बजी हिँडेको।
हजुर।
1 घन्टा जति लाग्यो अब यहाँसम्मलाई।
1 किलोमिटर हिँड्न 1 घन्टा। वाउ।
उसको र मेरो एउटै छ। यस सर, अफिसियलै हो चाहिँ।
वाउ वाउ, पाँच पोखरी त्यहाँ माथि डाँडामा छ। हामी सुई सुई हिँड्दैछौँ। लगभग 5 घन्टा हिँडिसकियो। अब अझै 5 घन्टापछि हामी त्यहाँ पुग्छौँ।
दर्जी।
काँडा हेर न।
पुरा लागेको छैन।
अब सायद 1-2 घन्टामा हामी पुग्छौँ होला। बिहान 5:30मा हामी कहाँबाट पो हिँडेको है? दिप्पूबाट हिँडेको। अहिले चाहिँ लगभग 1 बजिसक्यो। सिधै हामी उकालो हिँडेछौँ। हामी चाहिँ अब लगभग 35 to 3700को रेन्जमा छौँ। बिस्तारै बगेको पानीहरू फ्रिज भएको ठाउँमा आइपुग्यो। अझै पनि पुगेको छैन। दिउँसो 12-1 बजी भयो भने सब दिन धुम्मिरहेको छ। हो, बिहानदेखि हिँडेको 1 बजिसक्यो, कहिले पुग्न आँटेन त। अझै नि माथि डाँडा रे, यो डाँडा पनि काटेर जानुपर्ने रे पाँच पोखरी। And this is our हालत।
I love trekking.
Oh, I love trekking.
I love trekking.
Trekking is love.
यता मान्छे त आउँदो रहेछ चोया।
5:30मा हिँडेको बिहानदेखि उकालो उकालो उकालो, नाक ठोकिने उकालो हिँड्यो, स्टिल उकालै छ। ओहो, पाँच पोखरी On the way.
यात्रा।
Finally डाँडा आइपुग्यो। नो पाँच पोखरी यार। अब ओह्रालो झर्नु पर्ने रहेछ सायद। अब पाँच पोखरी त्यो डाँडामा होला। यो डाँडाको उतारी पाँच पोखरी छ। हामी बिहान 5:30देखि लगातार हिँडेको, अहिले चाहिँ 3 बजिसक्यो। स्टिल जति हिँडे पनि नसकिने उकालो रहेछ यता। अफलाइन दुनियाँ। Yo man.
यो लौ त।
In the top, still far from Panch Pokhari. लगभग हामी छेउै पुगिसक्यौँ। अब बिस्तारै यसरी जमेको हिउँहरू भेट्न थालियो। बाटो एकदमै, हामी चाहिँ खै कठिन बाटो आयौँ के हो। काठमाडौँबाट चाहिँ अर्कै सर्टकट बाटो छ अरे, तर हामी चाहिँ यता तेम्बाथाङ हुँदै आएको भएर हामीलाई अलिक टाइम लागेको हो। त्यही माथि ठाडै उकालो पऱ्यो। यो चाहिँ अब 4000 मिटरमै छौँ हामी। एकदमै खोलाहरू त्यहीँ नै जमिरहेको छ अनि चिसो पनि अत्यन्तै भइरहेको छ। हो, हा, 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 ला, ला, ला। आँगनै भरि हिउँनै झरे, अरू फुल है टिपिराखे है, लेकैमा भरि बैसामा फुले।
मायाको मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ यो जवान हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जवान हामीलाई।
मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ सम्झिदेऊ सुम्पिदेऊ।
जति हिँडे पनि पुगेन है। हो आम्मामा, अब त कुनै डाँडा कट्न बाँकी नै छैन त। What is this? बिहान 5 बजीदेखि उकालो चढेको, बेलुकाको 5 बजिसक्यो, उकालो चढेको चढेको अझै उकालो सकेन। 2 दिन भयो हामीले बाटोमा मान्छे नभेटेको, कोही मान्छे छैन, घर छैन, बाटो छ, हिउँ छ, चिसो छ। तल खोलामै सुत्न सक्ने अवस्था थिएन, अब अहिले कति चिसो भइरहेको होला हेर्नुहोस्। यहाँ पछाडि पुरै यो हिउँ परिरहेछ, धुस्सेले केही देखाएको छैन। हाम्रो दुई भाइ साथीहरू त 1 घन्टे तल होला, हामी चाहिँ केटाहरू पर्खिरहेको यहाँ। हालत। Trekking is love. योभन्दा माथि त डाँडै छैन त, ढुङ्गै ढुङ्गाको बाटो बिहानदेखि ऊ ला केटाहरूलाई यो डोब देखियोस् न, बिहानदेखि हिँडेको यस्तो बाटो अहिलेसम्म। चिसो तातो। हाम्रो केटाहरू बल्ल त्यहाँनिर आइपुग्यो।
हिँड्यो घुम्न
हो मर्यो भनेको यार, फाइनल्ली बल्ल मान्छेको अनुहार देखियो यार 3 दिनपछि।
फाइनली
अनि काम पनि थियो एउटा गाउँमा हाम्रो
Finally this is Panch Pokhari.
सबै काठमाडौँ
सबजना
Happy
पाँच पुग्यो।
काम थियो क्या उता
समाज अब गोठमा सुत्ने भनेर आएको है।
नभए किन घुम्ने हो र यत्रो सिन्धुपाल्चोक?
5 बजीदेखि हिँडेको अहिलेसम्म हिँड्या हिँडे हिँड्या हिँडे,
खानेकुरा टेन्सन लागेको थियो। ल रातिमा त भोकले मऱ्यो भने त के गर्ने ल।
केही खानेकुरा सब सक्यो।
भोकले त मर्दैन, कहाँ मर्छ, जाडोले मर्छ क्या।
छुर्पी थियो, छुर्पी छँदैछ हामीसँग एक एकवटा छुर्पी खाएर नि
म बिहान 5 बजी हिँडेको, अहिले 5:30 भयो।
5:30 हिँडेको, ठ्याक्कै हिँडेको 5:30 लाग्यो, 10 मिनटमै तल उत्रिन्छ।
ओ my God, 12 घन्टा हिँडेपछि अब चाहिँ पाँच पोखरी नपुगिने रहेछ। हामीले बाटो बिराएर काठमाडौँतिर लागेछ भनेर सब केटाहरू कसरी सुत्ने होइन, ल भएको जति सब लुगा ओढ्ने, खानेकुरा नि केही छैन, छुर्पी बोकेको छ, छुर्पी खाने अनि सुत्ने, बाँचे हुन्छ भन्ने तरिकाले आएको। फाइनल्ली यार पाँच पोखरी। सेट, हामी 12 घन्टा उकालै मात्रै हिँडिरहेछौँ, उकालै मात्रै, ढुङ्गाको सिँढी मात्रै, उकालै मात्रै। न मम्मीलाई कल गर्न पाएको छ, न घरमा कल, न के, न नेटवर्क। हामीलाई मान्छेले होइन 5 घन्टामा पुगिन्छ, 5 घन्टामा पुगेर ए हामी त 5 घन्टामा पुगेर फर्किन पनि सक्छौँ भन्नुभयो। ल यहाँको मान्छेले 5 घन्टा लाग्छ भने हामीलाई 8 घन्टामा त पुग्यो होला, दिउँसो 2-3 बजी त पुग्यो होला भने। केटाहरू खुसी छ अहिले, जे होस्।
होइन खुसी म त बाँच्छु ढुक्क भयो क्या अब चाहिँ।
केटाहरू सबजना कसरी सुत्ने मात्रै थियो कि मनमा। अब चाहिँ पाँच पोखरी आएन रहेछ भनेर जब आस मारियो तब चाहिँ ठ्याक्क आइपुग्यो।
के चिया हो
पानी हो।
पानी खाने।
जे भने खाउँ तातो पानी त।
फर्स्ट टाइम यस्तो फिल भयो गाठे। अब यहाँ माइनसमा छ टेम्परेचर, बाहिर सुतौँ भने पनि के हो, टुङ्गो ठेगानै छैन जिन्दगीको। डाँडामा हिउँभन्दा केही छैन, मान्छे नदेखेको 2 दिन भयो। र फाइनल्ली हामी आजको हाम्रो वासस्थान पाँच पोखरी आइपुगेका छौँ। एकदम एक्सट्रिम भयो हामीलाई चाहिँ। बिहान 5 बजीदेखि हिँडेको, अहिले बेलुका 6 बजीसम्म लगातार हिँड्यो। 12 घन्टा त नन स्टप उकालो। अनि
खाजा पनि केही छैन फेरि,
खाजा केही छैन, मान्छे कोही छैन,
बाटोमा बस्ने ठाउँ छैन फेरि।
बस्ने ठाउँ छैन।
फाइनली भन्ने शब्द त यसलाई मात्रै राख्दा हुन्छ यार, कसम अरू बेला त फाइनली नभन्दा हुन्छ।
खोइ त अब त
दोर्जे भाइले यस भन्यो, दोर्जे भाइ साँच्ची हो, मलाई पनि विश्वास नलाग्यो क्या, साँच्ची हो दोर्जे भाइ भन्छ, साँच्ची हो दाइ भन्छ।
साँच्ची हो, सन्देश साथ पुगेँ म, साँच्ची हो रे। होइन, no I don't believe anyone.
कसैलाई बिलिभ गर्ने स्थिति पनि थिएन नि त। Finally we are in
Panchpokhari, जाडो जाडो छ।
Yes.
Okay, good morning from Panchpokhari. अहिले बिहानको 5:30 भएको छ र अहिले पाँच पोखरीको भ्यू यस्तो छ। हामी चाहिँ ठ्याक्कै पोखरीकै फेदमा छौँ। अब माथि भ्यू टावर जान्छौँ। जाडो चाहिँ फ्रिज हुने खालको छ, भएको जति लुगा लाएर हामी, होइन विजय सर? बिस्तारै उज्यालो हुँदैछ पाँच पोखरीमा। हाम्रो केटाहरू भ्यू टावर जानको लागि यहाँ बिस्तारै हिँडेको अवस्था। हामी भ्यू टावरतिर जाँदैछौँ। साह्रै गाह्रो बाटो यो, झन् गाह्रो। यस्तो हाइटमा आएर सास फेर्न नि गाह्रो, बाटो झन् गाह्रो। हो, ठाडै उकालो छ view tower. Finally we are in view tower. हो, कहाँ छ हाम्रो हिमाल? यो यस सर, तल पाँच पोखरी। यो भ्यू टावरको डाँडा रहेछ। यो लाइन सबै भ्यू टावर, पर हिमालहरू, तल बादल। फेरि हामी ब्याक टु पाँच पोखरी होइन त, भ्यू टावर हेरेर, फोटोसोटो खिचेर, हिमाल हेरेर, लाङटाङ हेरेर। हेत्तेरी। सबैको रक्षा गरून्। वा, वर्थ it.
कस्तो लाग्नुभयो दाजु यता माथितिर राम्रो लाग्नुभयो?
अब चाहिँ हामी फाइनल्ली चखेवाबाट काठमाडौँ फर्किँदैछौँ। आज हामी छिम्तीसम्म पुग्छौँ, त्यो पछि मात्रै भोलि मात्रै काठमाडौँ पुग्छौँ। छिम्तीदेखि गाडी बस पाउँछ अरे, होइन दोर्जे सर? हाम्रो केटाहरू अब हिँड्नको लागि पुरै रेडी, कहाँ कहाँ दुखेको छ एकदम मालिस गरेर दौडिने विचारमा छ केटाहरू। ओके, अहिलेको लागि पाँच पोखरी यति नै। अन्टिल नेक्स्ट टाइम है। रमाइलो भयो पाँच पोखरी। हामी बसेको ठाउँ चाहिँ यही थियो। यहाँसम्म चाहिँ आइपुग्यो भने होटलहरू चाहिँ एकदम दामी प्रशस्तै पाउँदो रहेछ। हाम्रो केटाहरू पाँच पोखरीबाट अब चाहिँ फाइनल्ली ह्याप्पी मोडमा। कति दिन भयो हामी घरबाट हिँडेको त? 5 दिन भइसक्यो होइन?
सन्डे हिँडेको बिहान।
हामी आइतबार हिँडेर 5 दिन, 4 दिनमा हामी पाँच पोखरी आएर आज पाँच पोखरीको भ्यू टावर घुमेर सबै घुमेर अब ब्याक टु छिम्ती। आज छिम्तीसम्म हिँडेर हामी भोलि मात्रै पुग्छौँ काठमाडौँ। अहिले बिहानको 10:18 भएको छ, सायद अब बेलुका साँझ पुग्छौँ होला हामी। यहाँ हामी पाँच पोखरी छ, यहाँ माथि जुगल हिमाल, यहाँ माथि भ्यू पोइन्ट पाँच पोखरीको। यस्तो रहेछ पाँच पोखरी। ओके, बाई बाई पाँच पोखरी। हामी चाहिँ लाग्दैछौँ काठमाडौँतर्फ। जाडो जाडो मनसुनमा भए छुट्टै ग्रिनरी देखिन्थ्यो होला, अहिले पनि जाडो स्नोले गर्दा छुट्टै मजा भयो। अलि सोचे भन्दा गाह्रै भयो, तर 12 घन्टा हिजो उकालो हिँड्न पर्यो। अनि हामी चाहिँ त्यो रेगुलर ट्रेक, काठमाडौँबाट आउने रेगुलर ट्रेकभन्दा फरक ट्रेल आएको। त्यो रेगुलर ट्रेलबाट चाहिँ 2 दिनमा आइपुग्दो रहेछ, हामी चाहिँ आइपुग्ने 4 दिन लाग्यो। अनि आज पाँचौँ दिन हामी सायद छिम्ती पुग्छौँ अनि त्यहाँ बस्छौँ, त्योपछि काठमाडौँ जान्छौँ।
लौरी बेनी घुमन्तेको होला।
घुम्दै छ जस्तो छ।
नेपाल अर्थ वन्डर हामीले चिनेको त्यति नै रहेछ है।
यस वन्डर रहेछ।
चढ्दा पनि उकालै, झर्दा पनि ओह्रालै। हो हा। The real OGs trekkers from Daraz. हामीले जति सोचेका थियौँ त्योभन्दा चाहिँ अलि हार्ड नै रहेछ ट्रेल चाहिँ। ढुङ्गाको सिटी भए तापनि हिँड्न चाहिँ एकदमै गाह्रो र एकदम चिसो मौसम। अलिकति साथीहरूसँग अगाडि पछाडि भयो भने देख्दै नदेख्ने दृश्य। त्यही पनि जसो तसो अब पुगि त सक्यो भने फर्किन के गाह्रो र जस्तो होइन। रमाइलो पनि लागिरहेछ, हल्का गाह्रो पनि भइरहेछ। हाम्रो एउटा भाइ मात्रै कडा गरी हिँडिरहेछ, उसलाई केही भाइ छैन। हामी 1.5 किलोमिटर हिँडेछौँ। अब भोताङ भन्ने ठाउँ पुग्न हामीलाई 12.6 किलोमिटर लाग्ने रहेछ। हामी फर्किँदैछौँ। हाम्रो केटाहरू यहाँ rest.
Nepali snack.
Nepali snack made in Nepal है, pure all Nepali product, Nepali product. Mister विज्ञानको दाजु, विनायक कुइकेलको साथी Vijay Phuyal Rai. And here also Nepali, here also Nepali, this one also Nepali, This one also Nepali.
This one also Nepali.
माथि नै छौँ नि यार, पानी पर्नु पर्ने हिउँ परिरहेछ। अनि के रे सर यो नोस्याम पार्टी, सिन्धुपाल्चोक,
पाँच पोखरी भोटाङ।
नोस्याम भन्ने ठाउँ रहेछ यो।
ग्याल्बो तामाङ के हो लाक्पा तामाङ आज
टुप्पी डाँडा होइन, नोस्याम भन्ने ठाउँ रहेछ। यहाँ खाजा नास्ताको व्यवस्था रहेछ। बिस्तारै हिउँ पर्न थाल्यो बाहिर, पुरा हिउँ त पानी जस्तो पर्दो रहेछ। अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ, खाजा खान्छौँ, अनि मात्रै। टुप्पी डाँडा होइन, यो चाहिँ नोस्याम रहेछ।
म त जिम।
हिँड न। नदेखिदिरहेको क्या विजयलाई। सुतौँ भनेको त यहाँ त रुख पो रहेछ। अब चाहिँ हामी लगभग 40 मिनटमा टुप्पी डाँडा पुग्छौँ रे। त्यो पछि छिम्ती नै जाने भए चाहिँ हामीलाई अझ एक्स्ट्रा 2 घन्टा लाग्दो रहेछ। तर हामी आज टुप्पी डाँडा पुगेपछि अब डिसाइड गर्छौँ जान्छौँ कि बस्छौँ भनेर। ओह्रालो भएकोले खासै गाह्रो त भएको छैन। बिहान 10:30 हिँडेको, अहिले 5 बजिसकेको छ। हामी भर्खर टुप्पी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो आजको यात्रा यहीँसम्म हुने रहेछ। अब भोलि यहाँबाट उठेर छिम्ती गएर त्यहाँदेखि मात्रै हामी गाडी चढ्छौँ। आज चाहिँ हाम्रो यहीँसम्मको यात्रा भयो त। अब आज हामी यतै बस्छौँ, भोलि बिहान मात्रै छिम्ती पुगेर काठमाडौँको गाडी चढेर हामी जान्छौँ। आज चाहिँ हामी 32,628 पाइला हिँड्न सफल भएछौँ। अब चाहिँ हामी यहाँ टुप्पी डाँडामा सुतिसक्यौँ। Good night, see you tomorrow guys. A good morning from Tuppi Danda. Good morning guys.
Good morning sir.
ओहो
Last breakfast.
ल
ब्रेकफास्ट।
कहाँ छ कफी, कहाँ छ?
झ्याप्प टुप्पी डाँडाको ब्रेकफास्ट खाएर।
चायको चौचो खाने, त्यसपछि अब छिम्तीतिर लाग्ने हो।
ओके।
Okay, peace out.
बल्ल रोड देख्न पायो देउरालीमा। यदि तपाईँहरू बाइकमा आउनुहुन्छ भने चाहिँ हजुरहरू यहाँ देउरालीसम्म बाइकमा आएर यहाँबाट उकालो पाँच पोखरी जान सक्नुहुन्छ। बल्ल देख्यो हामीले छिम्ती। छिम्तीबाट चाहिँ अब हामी गाडी खाना खाएर गाडी चढ्छौँ। छिम्ती त्यहाँ छ। Welcome to Chhimti. अब चाहिँ हामी छिम्ती आइपुग्यो।
हाम्रो यात्रा अब टुङ्गिन लागेको छ, होइन?
अझ काठमाडौँ गएर चाहिँ सकिन्छ, होइन त?
सकिन्छ।
देखिसके मैले दुनियाँको छरकपट, सङ्घर्ष छ जिन्दगीमा हर बखत, लडेर बाँचिरहेछस् आफूमा गर्व गर, त्यसैले गर्न मन लाग्छ अझै गर्छु म। गरेँ मैले जमानामा लेबर सूत्र, लाग्दैन भर तैपनि भर पर्नु छ, यस्तै हो जिन्दगी भनेको के गर्नु त। बुझिराख मेरो साथी, मेरो भाइ, मेरो दाइ, तेरो लाइफ तँलाई प्यारो, मेरो लाइफ मलाई, सोचेको छैन यहाँ कसैले कसैलाई पराई नराम्रो।
गाडी उकालो होइन त?